सुई लगाएको छु, कारण मलाई एक दिन अघि कुकुरले टोकेको कारणले गर्दाखेरि इन्जेक्सन लगाउँदैछु। त्यसपछि डक्टर देखाएर अन्य बिमारहरूको पनि ब्लड टेस्ट गरिरहेको छु। र यो मेरो तपाईँहरूलाई आजको ब्लगमा हार्दिक स्वागत छ, हेर्दै जानु होला।
ब्लड टेस्ट गरिसकेर फर्किँदै गर्दाखेरि हाम्रो यहाँका प्यारो भाइहरूलाई यसरी भेटेँ। साङतुङको केटाहरू एकदमै एनर्जेटिक, ह्यान्डसम, सपोर्टिभ केटाहरू हुनुहुन्छ र सानो सेल्फी लिएर हामी छुट्यौँ।
भाइ कहाँ गएको? अरे कहाँ गएको? फर्किँदैन? यो पर छ राख्छ। ल बाई बाई। तपाईँको यहाँदेखि चाहिँ गान्तोक हस्पिटल एकदम राम्रोसँग देख्छ। यहाँदेखि चाहिँ देखाइरहेको छु तपाईँलाई म यहाँको दृश्य। यहाँको स्कुटी बाइकहरू हेर्नुहोस् न कति धेरै रहेछ।
दर्शकवृन्द, तपाईँलाई आज एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँलाई यो अस्पताल हस्पिटल भनेपछि कस्तो लाग्छ? के फिल हुन्छ तपाईँलाई? जीवन र मृत्युको बिचको सङ्घारमा मान्छे पुग्दाखेरि यस हस्पिटलमा रोगीहरू ठुलो बाँच्ने आशा लिएर आउने गर्छन्, जाने गर्छन्। र त्यस बेला यहाँका डाक्टर, नर्स र हस्पिटलको विभिन्न विभागको स्टाफहरूले रोगीहरूको निस्वार्थ रूपमा सेवा सहायता पुर्याइरहेको हामी देख्ने गर्छौँ। विशेष यस भ्लग मार्फत यस हस्पिटलको सबै कर्मचारीहरूलाई मेरो हृदयको अन्तस्करणबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरू हुनुहुन्छ र त हामी सबै बाँचेको छौँ र तपाईँहरूलाई विशेष गरी म ईश्वरको दोस्रो रूप हुनुहुन्छ भनेर म भन्न चाहन्छु। सबैको जय होस्।
होइन, म ब्लड टेस्ट गरिकन फर्केको नि।
के भयो तपाईँलाई?
अलिक सुगर टेस्ट गरेको, सुगर टेस्ट गरेको।
ए याद गर्ने सुगर टेस्ट चाहिँ
अन्त अब के कसो हुन्छ?
राम्रै हुन्छ।
खाली पेटमा भुँडीलाई चेक गर्नु, टेस्ट गर्नुपर्ने थियो कि, तर अहिले हुँदैन रहेछ। र भोलि बिहान 8 बजी आउनु भन्नुभएको छ यहाँ प्राइभेट क्लिनिकमा। हस्पिटलमा ब्लड निकालेर अनि यहाँ प्राइभेट क्लिनिकमा आएर अब घर फर्किरहेको छु। भाइ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो अर्पण तामाङ।
अब त म तपाईँको यो जुङमा दारीसँग साह्रो टाइम लाग्यो। अनि मेरो भिडियो, ए हवस् त, मेरो भिडियो हेर्दै हुनुहुन्छ ल, कस्तो लाग्छ तपाईँलाई?
यो त काट्यो भने चिन्दैन हो। हजुर, एकदम दामी हुन्छ।
ल हेर्दै गर्नुहोस् ल। अहिले तपाईँको यो गाडी कति बेला टर्न
यो अब दुईवटा गाडी पछाडि,
मान्छे भएर यहाँदेखि तपाईँ कहाँसम्म पुग्नुहुन्छ गाडी घोडा?
यो राईगाउँ, राङ्का, अन्त यता कालीखोला, रिस्ताङ।
कालीखोला बजार जाँदैन है?
बजार त हतपत त हामीलाई दिँदैन माथि।
ए तपाईँ यहाँ स्टेसन छ त्यहीँ उता है।
हजुर,
उता तपाईँको गाडी भाडा कति लिन्छ तपाईँले?
राईगाउँसम्म 50 रुपियाँ, यहाँ रिस्ताङ 30 रुपियाँ, कालीखोला पुल यता वारी 40 रुपियाँ, पुलपारी 50 रुपियाँ।
हजुर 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 हजुर। तपाईँले यो जुन चाहिँ प्रोफेसन राख्नुभयो नि यो गाडी, अब यो त सबैलाई चाहिने हो, कति भयो तपाईँले यो गर्नुभएको?
हजुर, यो गरेको त पहिला म जेसिबी चलाउँथेँ कि, अन्त अब चाहिँ सानो गाडी लिएर अब कुदाउनु थालेको, हुँदैछ।
हजुर हजुर। तपाईँलाई यसमा कतिको सन्तोक लाग्छ जिन्दगीमा?
ऐ 10 रुपियाँ 20 रुपियाँ भेला गर्नु त साह्रो छ नि हौ।
साह्रो छ र पनि
पहिला ठुल्ठुलो नोट खेलाउने बानी भयो, अहिले सानोमा त 10 रुपियाँ 20 रुपियाँ साह्रो छ।
साह्रै, तर हामी जिन्दगी जसो तसो चलिरहेको छ।
आ चल्नु पऱ्यो त्यो मनको सन्तोक, मनलाई सन्तोक पाऱ्यो
हजुर, सन्तोक है। हजुर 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 हजुर। ल भेट्दै गरौँ।
हुन्छ।
हजुर। आज दसैँमा पनि तपाईँहरू विशेष गरी राङ्का जानु मन लाग्यो भने चाहिँ यहाँ विशेष गरी यस यो गेट छ, गेटको छेउमा तपाईँ उभिनु आउनुभयो भने यहाँ जति पनि गाडी तपाईँले पाउनुहुन्छ। यहाँनिर बसिरहेको सबै राङ्का जाने बाटोहरू गाडीहरू
साबा सिभिकसम्म पुगाइन्छ।
समस्या पुग्छ है एकदमै। पहिला चाहिँ हामीलाई राङ्कावासीलाई असुविस्ता हुन्थ्यो गाडी नपाएर गर्दा, तर अहिले चाहिँ गाडी असुविस्ता हुँदैन, पाउँछ।
हो।
ल हवस् त, ए न हुन्छ।
उनको मालूम है फिर। हाँ बैठा बैठा वहाँ पर बैठा।
भाइ प्याक भयो पेसेन्जर पाउनु भयो? ल ल ल, आमामा हुन्छ बिस्तारै ल, ठिक छ भाइ। ए हिरो ल ल। मैले चाहिँ गाडी यहाँ राखेको छु, तर अब मलाई निकाल्नु निकै साह्रो पर्ने रहेछ है, किनभने चाहिँ एकदम बाटो छ, एकदम गाडी छ है, मलाई साह्रो पर्ने रहेछ है निकाल्नुको लागि। अगाडिको गाडी निकाल्ने मागेँ, अब निकाल्दैछु मेरो गाडी। र आज ब्लड टेस्ट गरेको सबै रिजल्ट पनि आइपुगेछ। म त अब सुगर भेटेछ भनेको, तर होइन रहेछ, सबै ठिकै रहेछ है। र अलिकति लिभरलाई चाहिँ अलिकति सेभ गर्नुपर्ने रहेछ, चिप्लो चाप्लो चाहिँ अलिकति खानु बन्द गर्नुपर्ने रहेछ। र सबैलाई मेरो भिडियो हेरिदिनेहरूलाई सबैलाई धन्यवाद दिँदै यो मेरो आजको यो छोटो ब्लगलाई म अन्त हुन लागि। हवस् त। हामीलाई चाहिन्छ एकारमा साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकारमा साथ, जिन्दगी जिन्दाबाद।